नमस्कार, म युएस कार्की फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र आजको यो भिडियोमा म तपाईहरूलाई एउटा यस्तो पावरफुल ट्रेडिङ स्ट्राटेजीको बारेमा बताउन गइरहेको छु कि जुन स्ट्राटेजी प्रयोग गरेर तपाईले नेपालको सेयर बजारमा ट्रेडिङ गर्नुभयो भने तपाईको 70 देखि 80% ट्रेडिङ एक्युरेसी आउनेछ र त्यो स्ट्राटेजीको नाम हो 330 ट्रेडिङ स्ट्राटेजी। र यो 330 ट्रेडिङ स्ट्राटेजी मुभिङ एभरेज इन्डिकेटरमा आधारित रहेको छ। र यदि तपाईलाई यो मुभिङ एभरेज इन्डिकेटर भनेको के हो, यसको प्रयोग कसरी गरिन्छ भनेर थाहा छैन भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र यसको बारेमा म तुरुन्तै भिडियो लिएर आउनेछु। तर अहिले भने हामी यो 330 ट्रेडिङ स्ट्राटेजीबाट हामीले कसरी सही ट्रेड लिन सक्छौँ भनेर पढ्नेछौँ। यदि तपाईँ नेपालको सेयर बजारमा ट्रेडिङ गर्ने सोचमा हुनुहुन्छ अथवा ट्रेडिङ गरिराख्नु भएको छ तर खासै मुनाफा कमाउन सकिराख्नु भएको छैन भने आजको यो भिडियो तपाईँका लागि एकदमै महत्त्वपूर्ण हुनेवाला छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब भने हामी भिडियोको विषयवस्तुतर्फ जानेछौँ र यो 330 ट्रेडिङ स्ट्राटेजी मैले भनिसकेको छु, मुभिङ एभरेजमा आधारित रहेको छ र यो स्ट्राटेजी प्लट गरेर ट्रेड गर्नका लागि सबैभन्दा पहिला त तपाईले नेप्सेको चार्टमा जानुपर्ने हुन्छ र यदि तपाईलाई यो नेप्सेको चार्ट कसरी ओपन गर्ने अथवा कसरी चलाउने भनेर थाहा छैन भने मैले नेप्सेको चार्ट चलाउने तरिका त्यो पनि फ्रीमा कस्तो हुन्छ भनेर टेक्निकल एनालाइसिस सिरिज अन्तर्गत एउटा भिडियो बनाएर राखिसकेको छु, त्यो भिडियो हेर्न सक्नुहुन्छ। र यहाँ म नेप्सेको चार्टमा आइसकेको छु र अब म यो चार्टमा चाहिँ 330 ट्रेडिङ स्ट्राटेजी प्लट गर्नेछु र त्यसका लागि तपाईले यो इन्डिकेटर सेसनमा गएर मुभिङ एभरेज भनेर सर्च गर्नुपर्ने हुन्छ। मुभिङ एभरेज भनेर सर्च गर्दा यसरी विभिन्न विभिन्न किसिमका मुभिङ एभरेजहरू आउँछन्, तर तपाईले यो मुभिङ एभरेज भन्ने छ यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र दुईचोटि क्लिक गर्नुपर्ने हुन्छ है, किनभने यो स्ट्राटेजी हो 330 भने दुईटा मुभिङ एभरेजको युज गर्नुपर्ने हुन्छ। र यसमा तपाईले यहाँ कर्नरमा देख्नुभयो होला दुईटा मुभिङ एभरेज आउँछन्, 9 डे 9 पिरियडका मुभिङ एभरेज आछन् भने यिनीहरूको यो सेटिङमा गएर हामीले केही चेन्जेस गर्नुपर्ने हुन्छ। जुन यो 9 लेखेको छ यसमा चाहिँ एउटामा चाहिँ 3 लेख्नुपर्ने हुन्छ र यसको अब हामी कलर पनि चेन्ज गरौँ, अलिकति ग्रिन नै राखे पनि अलिकति हामी मोटो लाइन बनाऊँ है यसको चाहिँ। र त्यसपछि अब हामी अर्को मुभिङ एभरेजमा जाउँ जुन यसमा चाहिँ 30 भनेर लेखौँ है। अर्को जुन रहेको छ यो 3 र दोस्रो मुभिङ एभरेजमा जाउँ र यसको डिफल्ट सेटिङमा गएर हामीले चाहिँ पहिला यसको कलरलाई चाहिँ रेड गरिदिउँ र त्यसपछि यसलाई चाहिँ हामी अलिकति मोटो लाइनमा बनाएर अनि इनपुटमा गएर हामी यसलाई चाहिँ 30 बनाऊँ है। यति गरिसकेपछि अब के हुन्छ त, यहाँ 330 ट्रेडिङ स्ट्राटेजीको लागि हाम्रो मुभिङ एभरेज प्लट हुन्छ। र अब यो 330 ट्रेडिङ स्ट्राटेजी एकदमै सजिलो छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ चाहिँ जुन यो 3 को मुभिङ एभरेज रहेको छ त्यो चाहिँ जता जता क्यान्डल छन् त्यता त्यता गइरहेको छ भने जुन यो 30 को मुभिङ एभरेज छ त्यो चाहिँ यसरी मुभिङ एभरेज क्यान्डलबाट टाढा नै रहेको देख्न सकिन्छ। र यसको अब ट्रेडिङ स्ट्राटेजी के हुन्छ भने जस्तो यहाँनिर 3 को जुन मुभिङ एभरेजले चाहिँ 30 को मुभिङ एभरेजलाई तलदेखि माथि क्रस ओभर गरेको छ, त्यो क्रस ओभर गरेको अर्को क्यान्डलमा हामी बाई गर्न सक्छौँ। जस्तो नेप्सेलाई नै हेर्ने हो भने यो एरियामा के आएको छ त बाई सिग्नल आएको देख्न सकिन्छ भने त्यसपछि एकैचोटि हाम्रो सेल सिग्नल चाहिँ यो एरियामा आएको छ जुन माथिबाट तल क्रस ओभर गरेको छ, जुन यो 3 को मुभिङ एभरेजले है त्यो 30 को मुभिङ एभरेजलाई माथिबाट क्रस ओभर गर्छ भने सेल सिग्नल हुन्छ भने तलबाट क्रस ओभर गर्छ भने के हुन्छ त बाई सिग्नल हुन्छ। यो तपाईहरूले यो बाई र सेल सिग्नल हो भनेर बुझ्नुभयो र यसलाई तपाईहरूले सिधै युज गर्ने होइन, यसलाई चाहिँ तपाईहरूले ब्याक टेस्ट गरेर पनि हेर्नुपर्ने हुन्छ। र यसको एक्युरेसी चाहिँ जतिखेर मार्केट साइडवेजमा रहेको छ त्यतिखेर त्यति राम्रो आएको देखिँदैन भने जतिखेर मार्केट अप ट्रेन्डमा हुन्छ त्यतिखेर चाहिँ एकदमै राम्रो काम गरेको देख्न सकिन्छ। जस्तो मानौ अब यहाँनिर चाहिँ केही आउन खोजिरहेको छ, आएको छैन, तर यहाँनिर बाई सिग्नल दिएको थियो, केही बढ्यो, त्यसपछि अझ यो एरियामा चाहिँ सेल सिग्नल दिएको छ भने केही साइडवेज रहेको बेला अलिकति केही कमजोर हुन्छ भने बुलिस ट्रेन्डमा चाहिँ राम्रो मुनाफा कमाउनका लागि त्यस्तो अवस्थामा अझ राम्रो हुन्छ। र अझै हामी विभिन्न स्टकहरूमा पनि प्लट गरेर हेर्छौँ र पछिल्लो समयमा बढेका एकदमै राम्रो बढिरहेका स्टकहरू हेरौँ कुन छ भनेपछि CORBL हेरौँ है।
अब CORBL के कस्तो देखिन्छ है। र CORBL लाई हामीले हेर्ने हो भने यहाँ 330 ट्रेडिङ स्ट्राटेजी अनुसार के भएको छ भनेपछिमा यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर बाई सिग्नल कतिमा दिएको छ, 900 भनौँ, 900मा बाई दिएको छ भने त्यसपछि सेल सिग्नल चाहिँ यहाँ 1400 भन्दा तल जाँदाखेरि चाहिँ सेल सिग्नल दिएको थियो भने त्यसपछि अझ यहाँ सेल गरिसकेपछि अब दोस्रोचोटि अब यहाँनिर बाई सिग्नल कहिले दियो भने यो 1550 भन्दा माथि गएपछि बाई सिग्नल दियो र त्यसपछि अहिलेसम्म पनि सेल सिग्नल दिएको छैन। र यसरी हामीले हेऱ्यौँ भने के हुन्छ त, राम्रै मुनाफा कमाउन सकिन्छ। र हामीले यसरी एउटा स्टकमा लगाएर हेऱ्यौँ भने यस्तो हुन्छ। र अब यो त हाम्रो भयो। अब भर्खर बाई सिग्नल दिन खोजेका स्टकहरू कुन छन् त्यो हामी हेर्नुपर्ने हुन्छ। सबै स्टकमा यो स्ट्राटेजी लगाउनु पर्ने हुन्छ। जस्तो MSHL मा हेरौँ, मिड सोलो भन्ने हाइड्रो रहेको छ। र अब यसमा हेर्ने हो भने पहिला चाहिँ यो एरियामा बाई सिग्नल दिएको छ है, तपाईँहरूलाई म मार्क गरेर देखाउँछु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है, बाई दिएको छ मैले यहाँनिर, र त्यसपछि यहाँनिर सेल दिएको छ है। कतिमा बाई दिएको छ, एउटा प्राइसै हेरौँ, 674.80 को एरियातिर बाई दिएको छ भने त्यसपछि सेल एकैचोटि 950मा दिएको छ भने तपाईँले 674मा किनेर यहाँ 50मा सेल गर्नुभयो भने नि केही त्यस्तो घाटा छैन, नाफै छ। र त्यसपछि आज चाहिँ यहाँनिर के भइरहेको छ त, बाई सिग्नल दिए जस्तो गरिरहेछ है, दिइसकेको छैन, अहिले क्लोजिङ भएको छैन, तर पनि यो एरियामा अब बाई सिग्नल दिन्छ कि भन्ने चाहिँ देखिरहेको छ है, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। र यदि यो एरियामा यो स्टकले बाई सिग्नल दिन्छ भने त्यसको अर्को क्यान्डलमा तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ र त्यसपछि राम्रो बढ्न सक्ने सम्भावना पनि हुन्छ। र यसमा तपाईँहरूले एसएल पनि राख्नुपर्ने हुन्छ है, स्टप लस कस्तो छ, सपोर्टको एरियामा यो सिग्नल आइरहेछ कि अब कुन एरियामा आइरहेछ, त्यस्ता कुराहरूमा पनि तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। र समग्रमा हेर्ने हो भने केही पोजिटिभ हुन खोजिरहेको छ र बाई सिग्नल आयो भने इन्ट्री गर्न सक्नुहुन्छ र त्यसपछि जबसम्म सेल सिग्नल आउँदैन त्यतिन्जेलसम्म तपाईँहरूले होल्ड गर्नुपर्ने हुन्छ। यसरी तपाईँहरूले विभिन्न स्टकहरूमा लगाएर हेर्न सक्नुहुन्छ। अझै म तपाईँहरूलाई अरू स्टकहरूमा पनि लगाएर देखाउने छु। जस्तो अब राम्रो बढेको स्टक कुन छ, SAPDBL हेरौँ, SAPDBL मा के कस्तो देखाएको छ है। अब हामीले सप्तकोशी डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा चाहिँ यो एरियामा बाई सिग्नल आएको छ है, जतिखेर 550 को एरियातिर बाई सिग्नल आयो र सेल सिग्नल त्यसपछि कहिले आयो भने 991मा आएको देख्न सकिन्छ। र अब दोस्रोचोटि बाई सिग्नल कहाँनिर आएको देख्न सकिन्छ, 1025मा बाई सिग्नल आयो भने त्यसपछि अहिलेसम्म सेल सिग्नल आएको छैन। र यसमा तपाईँहरूले एउटा यही स्ट्राटेजीमा भर परेर ट्रेडिङ गर्नुभयो भने पछि मुनाफा चाहिँ केही कम हुन्छ, तर तपाईँले बाई गर्दाखेरि यो स्ट्राटेजी र सेल गर्दाखेरि चाहिँ प्राइस एक्सनलाई चाहिँ मिस आउट गरेर त्यसपछि सपोर्ट रेसिस्टेन्टको पनि सही तरिकाले प्रयोग गरेर ट्रेडिङ गर्नुभयो भने एकदमै राम्रो एक्युरेसी हुन्छ। र मैले पर्सनली पनि यो स्ट्राटेजीको प्रयोग गरेर ट्रेडिङ गरिरहेको छु र करिब 70 देखि 80% चाहिँ यसको एक्युरेसी चाहिँ आउने गर्छ। त्यसैले तपाईँहरूले चाहिँ यो स्ट्राटेजीको सँगसँगै सपोर्ट रेसिस्टेन्ट र प्राइस एक्सनलाई मिस आउट गरेर तपाईँहरूले हेर्नुभयो भने एकदमै राम्रो मुनाफा कमाउन सक्नुहुन्छ। हस् त साथीहरू, अहिलेलाई यो भिडियो यति नै। बाँकी स्ट्राटेजिजका भिडियोहरू म ल्याउने नै छु र यसपछि तपाईँले के को बारेमा भिडियो चाहनुहुन्छ, यदि तपाईँलाई मुभिङ एभरेजकै बारेमा थाहा छैन भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँको कमेन्ट अनुसार मैले चाहिँ अर्को भिडियो ल्याउने नै छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।